हुनु बित्तिकै बत्ती जाँदा च्वास्सै भयो क्या त। किनभने एडवर्ड सर पनि कता न कता बङ्गालकै बी टिम भन्ने छ नि त हल्ला। अन्त बङ्गालकै बी टिम भए उहाँकोमा अस्ति क्रिसमसको अगाडिको टाइमतिर किन चाहिँ उहाँको बार बन्द गर्थ्यो होला भन्ने कुरोलाई चाहिँ मैले अघि बुझेँ कि होइन, त्यो टाइममै ठिक्कै बत्ती बन्द गरिदियो है, हुनसक्छ त्यो संयोगवश हो, तरै पनि स्वास्थ्य क्या त। त्यस्तो हुँदाखेरि चाहिँ त्यति बेलाका अलिकति कुरा गरिदिइराखौँ म तपाईँहरूलाई। पावरको कुरा मात्रै होइन, आजभन्दा 28 वर्ष अगाडि, अहिले 2026, 1998मा पहाडको युथहरू चाहिँ हामीले 100 जनाको बिहान डिएमलाई डेपुटेसन दिएर सिङताम ओह्रालो हिँडेर बिजनबारी स्कुलमा बसेर त्यहाँ फेरि पैदल यात्रा गरेर रामबाम हाइड्रो प्रोजेक्ट पुगेका थियौँ 1998 सालमा। किनभने त्यहाँको भूमिहराहरूले चाहिँ जब रामबाम हाइड्रो प्रोजेक्ट बन्यो, जब पावर स्टेसन त्यहाँ बन्यो, त्यहाँको भूमिहराहरूले आफ्नो उहाँलाई नोकरी दिन्छु भन्ने पश्चिम बङ्गाल सरकारको जुन चाहिँ वचन थियो त्यो वचन पुरा गरेको थिएन। र त्यति बेला हामीले खोज्दै जाँदा, उहाँलाई सोध्दै जाँदाखेरि पहाडमा चाहिँ यदि सम्पूर्ण पहाडको कुना काप्चामा, हाट बजारमा, गाउँघरमा स्ट्रिट लाइटहरू लाएर साह्रै पावरको डिस्टर्ब हुन्छ, कति पावरले चाहिँ पहाडमा यथेष्ट हुन्छ भनेर सोद्धाखेरि 7 मेगावाटले हुन्छ भनेका थिए। अघि बत्ती जाँदा भनेको है मैले 1998को टाइममा आजभन्दा 28 वर्ष अगाडि त्यहीँनिर अफसरले भन्नुहुँदै थियो त्यो पावरले 52 मेगावाटसम्म उत्पन्न गर्दो रहेछ। 7 मेगावाटले यदि पहाड झिलिमिली हुन्छ भने, यहाँको कल कारखाना चल्छ भने 52 मेगावाट हाम्रो नाला खोल्चा, हाम्रो पसिना, लडाइँ त्यहाँ पनि हुनुपर्छ। बत्ती गएर मन ठुस्सै हामीलाई त्यो भन्ने मात्र होइन, हाम्रो कमाइ, हाम्रो पहाडको जलबाट निक्लेको शक्ति पनि बङ्गाल सरकारले त्यसरी खाइरहेको छ, केन्द्र सरकारले त्यसरी खाइरहेको छ। र म तपाईँहरूलाई एकदमै छोटो रूपमा एक दुईवटा कुरो भन्न चाहन्छु। हामीले किन यति बेला चाहिँ एडवर्ड सरलाई, किन चाहिँ यति बेला आइजिजिएफलाई सघाउनु भन्ने कुरो कोसिस नगरेको होइन नि। बिचरा यहाँ मेरो डिके दाजु 2015देखि मिरिकको सिके साथीहरू 2015 सालदेखि पो त बिजेपी गरेको, कति वर्ष भयो जोड्नुहोस् त तपाईँहरूले, 12 वर्ष भयो। भन्नुहुँदै थियो, ए भाइ उला उला पनि हुनुहुन्छ नि उहाँले, अहिले मलाई भन्नुहुँदै थियो उन्यौै रोपेको भए पनि फुल्थ्यो होला हौ भन्दै थियो। फुलेन नि बिजेपी, फुलेन है, होइन डिके दाजु, उन्यौ रोपेको भए पनि फुल्थ्यो। र यति बिघ्न पाठ दिन्छ बिजेपी क्यान मतलब कर्तादाताहरूलाई, बिचरा मण्डलहरू बोल्नु नसकेको त। हाम्रो चाहिँ एउटा टिम थियो, 27-28 जनाको टिम थियो, मुद्दाको लागि घरिघरि झकझकाइरहने एउटा टिम थियो, हामीलाई गरेको बाचाहरूको कहिले हुन्छ भन्ने एउटा टिम थियो। तर त्यो टिमलाई जब हामी मण्डलहरूले सिलगढीको मिलन मोडमा एउटा सभा गरेको थियौँ, अब मण्डलहरूले, मण्डल कमिटीहरूले ढाका टोपी लाएर बिजेपीको झन्डा बोकेर दिल्ली धरना दिनुपर्छ। हम लोगों को गोर्खाको सपना कब पुरा होगा? हामी माइनोरिटीहरूलाई त आस मात्रै देखाउने, हामी जन्तर मन्तर होइन, हामी इन्डिया गेटमा होइन, हामी संसद भवन अगाडि होइन, तर हामीले धरना कहाँ दिने? बिजेपी केन्द्रीय कार्यालय अघि। जब त्यो पारित प्रस्ताव भयो, छिन्न भिन्न पार्नु थाल्यो साथीहरू। यदि बिजेपीकै कार्यकर्ता पहाडबाट बिजेपीकै झन्डा बोकेर नेपाली टोपीसँग खुकुरी दाउरा सुरुवाल लाएर चाहिँ त्यहाँनिर कतिसम्म हामीलाई ठग्छौ भनेर यदि नेसनल न्युजले कभरेज गरेको भए त्यहाँसम्म चाहिँ पुगाएको थियौँ हामी मण्डलहरूले। तर कसलाई कता, कसलाई कता, कसलाई कता, आज हामी यहाँ छौँ। हामीले धेरै पत्रचार गऱ्यौँ हाम्रो मुद्दा बारेमा, हरेक मिटिङमा हामीले कुरा उठायौँ। 2024 को लोकसभा इलेक्सनमा हाम्रो 11 जात गोष्ठीको डिमान्ड अनि पिपिएसको डिमान्ड चाहिँ सायद मेनिफेस्टोबाट हराउनु सक्छ भन्ने हामीलाई डर थियो, साँच्ची नै हरायो साथीहरू। आज हेर्नुहोस् त, हामीले अन्तिम दिनसम्म लेख्दै आएको, लेख्दै रेजिस्टरहरू पुरा छ, हरेक मिटिङमा हामीले कुरा उठाउँथ्यौँ, एमपीसँग कुरा राख्थ्यौँ, कलकत्तासम्म गयौँ। हामीलाई अहिले यो सानो बाटोघाटो सानो कुरोहरू होइन, तर संसदमा तपाईँले बोलेको उत्तर पनि आउनुपर्छ नि त हौ भनेर धेरैपल्ट झकझकायौँ। हामीलाई यहाँसम्म भने कि 35 जनाको एकपल्टको टोली 11 जात गोष्ठी चाहिँ एक महिनाभित्रमा 102% हुन्छ भनेको थियो। पत्याउनुहुन्छ तपाईँहरू? यदि आज हामी अर्कै पार्टीमा जाँदैछौँ र तपाईँलाई आरोप लागेको हो भने राजेन मुखिया दाजु जो खरसाङ समष्टिको बीजेपीको दावेदार भन्नुहुँदैछ, उहाँ असल व्यक्ति हुनुहुन्छ, सङ्गठनको निम्ति खाँटी हो, जनताको निम्ति खाँटी हो। अनि खरसाङका रिम्पुन्चेज्यू पनि त्यो दिन रिजाइन दिनु आएका थिए। उहाँहरूलाई साथमा राखेर 35 जना अगाडि चाहिँ 102% पक्का हाम्रो 11 जात गोष्ठीले मान्यता पाउँछ भन्नुभएको थियो। तपाईँहरूले हाई प्रोफाइलमा हाई टेम्परमा पार्टी गर्नुहोस् भन्यो। अरे हाम्रो त कलिग्स हुन्छ, हाम्रो साथीहरू हुन्छ, हाम्रो घरको नानीहरू हुन्छ। हामीले कतिजनालाई त्यो कुरो सेयर गऱ्यौँ होला, त्यो कुरा सुनेर कति जोसियौँ होला, यस्तो कुरो त कति हो कति। तर आज पार्टीमा यो कुरो उठाउँदा ब्लेम फिक्सिङ, एकले अर्कोलाई दोषाउने। राज्यले पो दिएको छैन त, राज्यले 2014मै दिएको त्यो रिपोर्ट, एन्थ्रोपोलोजी रिपोर्ट आरजिआईमा सेटिस्फाई भएन त, त्यो रिपोर्टसँग सेटिस्फाई भएन त सोधखोज गर्ने जिम्मा धेर कसको? सिक्किमको भर परेर हुन्छ? हाम्रो एमपीको। आज हामीलाई तपाईँ हामीलाई यहाँ बिजनबारी भोलि यहाँको रैथानेहरू ओबिसीहरू जसले तपाईँले 11 जात गोष्ठी माग्नु हुँदैछ, तपाईँहरू ब्लकमा जानुहोस्, भोलि डेपुटेसन दिनुहोस्। 60 वर्ष नागेका ओबिसीहरूको तपाईँको पेन्डिङ लिस्ट, जसले चाहिँ वृद्ध भत्ता पाउनुपर्छ, उहाँको लिस्ट कति छ भनेर सोध्नुहोस् त, हजारौँ हजारौँ सङ्ख्यामा छ। सुके ब्लकमा मात्रै 3000देखि लिएर 4000को बिचमा पेन्डिङ छ साथीहरू। त्यो चाहिँ एउटा सानो हाम्रो मान्छेहरूलाई, हाम्रो वृद्धहरूलाई एउटा पेन्सन पाउने कुरा मात्रै भयो। तर यसपालि हामीले विश्वास गरेका थियौँ डिसेम्बर 2026को 31 डिसेम्बरसम्ममा तथा शीतकालीन अधिवेशनमा कमसेकम हाम्रो 3 जनै भए पनि, तिनटै जातले भए पनि ओबिसी पाउँछ भनेर आशा गरेको थियौँ, जसमा गुरुङ, मगर, राईले सायदै पाउनु सक्छ, सायदै मन दुखाउँदैन अरू छोडिएको आठले पनि, किनभने योभन्दा अगाडि पनि लिम्बू, सुब्बा अनि तामाङले त्यसरी नै पाएको थिए र सायद हामी सम्झाउन सक्छौँ अरू जातलाई बिस्तारै भए पनि बीजेपीले दिन्छ भनेर। तर हामीलाई केन्द्रले मात्र होइन, राज्यले पनि हामीलाई अपलिफ्ट हुन दिँदैन, माथि चढ्नु दिँदैन। किनभने यदि गोर्खा जातिको समुदायले मागेको अनुसारले ट्राइबल दियो भने के हुन्छ थाहा छ तपाईँहरूलाई? धेरै हाम्रो नानीहरूले धेरै अवसर बढ्ने चान्स पाउँछ। हाम्रो जीवनशैलीमा, राजनीतिक, आर्थिक, सामाजिक शैलीमा धेरै हामी माथि उठ्न सक्छौँ।
हाम्रोमा अर्थतन्त्र धेर फस्छ, आर्थिक अवस्था बलियो हुन्छ, अवसरहरू धेर बनिन्छ, प्लानिङ अवसरहरू हुन्छ। त्यसो भयो भने यो गोर्खाको बुद्धि कहाँ पुग्छ? माथि उठ्छ नि त। र भोलिको दिनमा त्यही अफसरहरूले हाम्रो जनसाधारणलाई घर घरमा एउटा अफसर लेभलको ग्रेड म्याक्सिमम बन्यो भने हाम्रो गाउँघरमा छेउको अर्को पढ्दै गर्ने नानीलाई जाँगर पुग्छ, म पढ्नु पर्दो रहेछ, ट्राइबलबाट म छिटो अफसर बन्न सक्छु, आमा बाउको पनि दोष पर्छ। तर यहाँनिर ब्लेम फिक्सिङ, ब्लेम फिक्सिङ, राज्यले दिएको छैन भन्छ, केन्द्रले, राज्यले दिएको छैन भन्छ, राज्यले केन्द्रले दिँदैन भन्छ। हामीप्रति कसै इमान्दार छैन। हामीले बीजेपीमा बसेर पिपिएस कोट्याउनु चाह्यौँ। के हो पिपिएस? कहिले सुनवाई भएन। इन्टरलोकेटरको पनि पहिला पार्टीभित्र के हो भन्ने अलिकति जान्न पाउनु पर्थ्यो, तर पार्टीको भन्दा पनि पहिला चाहिँ दार्जिलिङका कतिपय बुद्धिजीवीहरूले इन्टरलोकेटरलाई यसो गर्छ। बुझ्नुहोस्, बुझ्नुहोस्, हामीलाई धेरै झुक्काएको छ। र हामीले बारम्बार चिठी लेखेर प्रेसहरू छ हाम्रो, यति बेलासम्ममा यो टाइमसम्ममा हामीलाई यदि एउटै मुद्दामा पनि सन्तुक हुने कुनै खास ठोस आएन भने चाहिँ हामीले लेखेर दिन्छौँ अथवा पार्टी गर्दैनौँ भनेको थियौँ। र हामी उहाँहरू सायद हामीप्रति साह्रै सक पनि छैन। र यस पछि चाहिँ के गर्ने भन्ने कुरो आज बङ्गाल सरकारसँग मिलेर जुन म यहाँ बोलिरहेको छु, तपाईँहरूको पिठ्यौँको ब्यागमा सबैको ढट्टापट्टा भएको पर्जापट्टा छ कि छैन भन्नुहोस्। तपाईँहरू बस्तीमा बिलोङ्स गर्नुहुन्छ, तर मेरो पछि यहाँ कमान परेको छ। पर्जापट्टाको हेर्नुहोस् कुरा। अहिले पनि त्यो पर्जापट्टामा के भन्दैछ बाठे टाटेहरूले? नाप्नु पुरा दिनु अरे, नापाइ नै रोक्छ। पहिला त नाप्नु पो पर्यो त, नाप्यो भने पो पाउँछ भन्ने छ। तर त्यो नाप्दा नाप्दै नापिसकेपछि चाहिँ कति पाउँछ भनेर त लेखेको चाहिँ ग्याजेट अर्कै छ नि त हो। पहिला त्यो ग्याजेटलाई चेन्ज गर्नुपर्छ। 1 अगस्त 2023 को ग्याजेटलाई एज is where is बेसिसमा यदि त्यहाँनिर सर्वे गरिन्छ भने सर्वे गरिसकेपछि ती जमिनहरू कमानको ती श्रमिकहरू जसको एक डेसिमल होस्, जसको धेरै डेसिमल होस् अथवा ऐकर ऐकरसम्म हो, दिनु सक्नु पर्यो नि त हो। यो कुरो चाहिँ बङ्गाल सरकारसँग हामी एकदमै राम्रो मिलेको छौँ, सरकारसँग राम्रो सम्बन्ध छ भनेर उठाउनु पर्ने बीजीपीएम प्रमुखले हो कि होइन? तपाईँहरूलाई सोध्दैछु, हो कि होइन? अनित थापाज्यूले त्यहाँनिर एज is where is बेसिसमा सर्वे भइसकेपछि त्यति नै दिनुपर्छ भन्ने कुरो पनि ग्याजेट ल्याउनु पर्यो नि त हौ। पहिला ग्याजेट लिएन, तर जबरजस्ती त्यही अहिले पनि फड्कालिरहेको छ उनीहरूले।